Hello everyone, good morning. फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो अर्को भ्लगमा। फेरि पनि म आइसकेको छु नयाँ दिन नयाँ बिहानीको साथसाथै म पनि फेरि नयाँ जोस जागर बोकेर आइसकेको छु। अनि साथीहरू, आज चाहिँ म उठ्ने बेलामा चाहिँ मौसम कस्तो भइरहेको थियो, ऊ त्यो डाँडाको छ नि, डाँडाको देख्नु भइरहेछ नि, त्यस्तै त्यस्तै भइरहेको थियो म उठ्ने बेलामा। अहिले चाहिँ छ्याङ्ग हुँदै गएको छ। यसरी हेर्नु त, असार बर्खाको मौसममा है साथीहरू, अब यस्तो हुने त स्वाभाविक नै हो कि, तर आज यसपालि चाहिँ अति धेरै नै पानी परिरहेको छ। मैले हिजो हजुरहरूलाई मेरो भ्लगमा देखाइहालेँ, पानी धेरै ठुलो परेपछि मेरो घरको हालत कस्तो हुन्छ भनेर। अनि पानी त पर्दा त ठिक हुन्छ, खेती किसान गर्नेहरूलाई एकदम राम्रो हो, तर ठाउँ ठाउँमा कति ठाउँमा भल बसेर कति ठाउँ बगाएर, हाम्रो यता ककनी नुवाकोट ककनीको कहाँ वार्ड नम्बर 1 मा भने हो कि कता हो, दुई चार घर त्यस्तै डेन्जर बगाएर कस्तो भइरहेछ, त्यस्तो हुन्छ। यसपालि धेरै नै पानी परेको कारणले गर्दा त्यस्तो भयो हो कि अब पोहोर पनि परेको पानी मैले बिर्सेर त्यस्तो हो कि बुझ्न सकेको छैन। तर यसपालि चाहिँ हुन पनि हो, अब यसपालि यसरी पानी परेको मैले फेरि अर्को वर्षसम्म त मैले बिर्सिहाल्छु है। अनि हुनसक्छ बर्खामा हो पानी पर्छ है साथीहरू, तर के गर्नु, पानी परिसकेपछि दुःख चाहिँ हामीलाई नै हुन्छ कि। हेर्नु साथीहरू, हिमाल पहाड तराई कोही छैन के अब मलाई गीत। ल हेर्नुहोस् है साथीहरू, अब बिहान बिहानै उठेर हिमाल देख्ने मान्छे भाग्यमानी हुन्छ होइन। अब मैले चाहिँ भाग्यमानी हो या के भनौँ, हिमाल चाहिँ जतिखेर पनि देखिरहेको हुन्छ। अझ यताबाट भन्दा यतापट्टिको हिमाल दामी भ्यू देखिरहेको हुन्छ साथीहरू, किनभने मेरो चाहिँ घरको झन् छतबाट चाहिँ एकदम राम्रो तरिकामा देखिन्छ यो भ्यू चाहिँ होइन साथीहरू। हो ल, अनि ओ यहाँ माथिको खासै राम्रोसँग नदेखिने रहेछ। यहाँ चाहिँ हाम्रो गुम्बा बन्दैछ है साथीहरू, गुम्बा नुवाकोटकै सबैभन्दा ठुलो गुम्बा बन्दैछ यहाँ चाहिँ। अब आकाश खुल्ला छ भने जस्तो यसरी ट्याक्क लगाएर मेरो जहिले बाटो यही नै हो, देखाउने बाटो यही हो, अनि मान्छे पनि यही हो, अनुहार पनि यही हो होइन साथीहरू। अब त्यही हो साथीहरू, अब के भन्नु त होइन। हिमाल देख्न ए बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी आँखाले सधैँ सधैँ तिमीलाई देख्न पाइयोस् भन्ने गीत त छ है। ऊ यहाँ तलतिर फाँडतिर चाहिँ डेन्जर असर लागिसकेको छ साथीहरू, पुरा रोपाइ। आमा ल हेर्नु है, रोपाइ यति रोपाइ हुन लागिसकेको छ, कोहीको त भइसकेको छ कि कोहीको चाहिँ बाँकी नै छ। पानी डेन्जर पर्छ नि त बेलुकाखेरि भयो कि खालि। अब हामी खेतीपाती नगर्ने मान्छेले त यो पानी धेरै भइरहेछ साथीहरू, यो पानी धेरै नै हो। अब खेती गर्ने मान्छेहरूलाई पानी ठिकै हो होइन त, अब के गर्ने। ओके साथीहरू, अहिले मर्निङ वर्कको भ्लग यति नै हो। अब दिनभरिमा अब तपाईँहरूलाई थाहा नै छ नि त होइन, मैले ठ्याक्क कन्टेन्ट समातेर भिडियो बनाउने भन्ने चाहिँ छैन कि। अब त्यसरी बनाउनुको लागि बाहिर बाहिर जानुपर्छ, डुल्नुपर्छ, तर म चाहिँ घरभित्रै बसेर मेरो बिहानदेखि बेलुकासम्म के के हुन्छ त्यो हजुरहरूले मैले देखाउँदै आएकी छु। अनि सदा चाहिँ आज पनि म त्यस्तै गरी साथीहरू, आजभोलि त मैले त साथीहरू होइन, मैले भ्लग बनाउँदैछु, मैले भिडियो बनाउँदैछु भन्ने नि भुसुक्कै बिर्सिन्छु कि, नहुने होइन। मेरो दिनभरिमा झन् कस्तो कस्तो रमाइलो रमाइलो कस्तो कुराहरू कस्तो उसोहरू हुन्छ क्या, तर के गर्नु मैले त्यो बेलामा क्यामेरा अगाडि तेर्साउनै बिर्सिन्छु क्या साथीहरू। अनि म अचम्म लाग्छ क्या हाम्रो प्रोफेसनल भ्लगरहरूले त्यो जति पनि हुन्छ नि त्यो अलि हामीलाई अब नयाँ नयाँ लाग्ने कुराहरू त्यो चाहिँ पहिला नै प्लानिङ बनाउँछ कि, अनि पहिलादेखि नै क्यामेरा फिट गर्दा हुन्छ कि दिनभरि क्यामेरा अनमा त होइन होला पक्कै पनि। त्यही भएर साथीहरू मलाई चाहिँ त्यसको बारेमा आइडिया चाहिँ केही थाहा भएन। मेरो जिन्दगीमा मेरो दिनभरिमा पनि कति रमाइलो कुरा हुन्छ, कति अचम्मको कुराहरू हुन्छ कि, अनि त्यो कुराहरू क्यामेरा फोनमा कैद गर्नलाई चाहिँ मैले बिर्सिन्छु कि साथीहरू। खासमा कुरा चाहिँ त्यस्तो हुन्छ कि, त्यही हो। अनि अब एनी टाइम मोबाइल हातमा बोक्यो भने नि अब पसले मान्छे हो होइन, सामान के दिनुपर्ने कि के दिनुपर्ने होला त्यो थाहा हुँदैन। त्यही हो साथीहरू है त। अहिलेको लागि बाई। गुड मर्निङ, नमस्ते। बिहान बिहानै म फ्रेस भइसकेको छु र बिहान बिहान फ्रेसको साथसाथै बिहान बिहान दिमाग आउट पनि भइसकेको छ मेरो। अब बिहान एकजना कस्टमर राम्रो आएन भने अब दिनभरि त्यस्तै हुन्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। कस्टमरहरूले नि ल्याङ गर्छ साथीहरू, के गर्नु, आफूलाई परेको सामान भन्दा नि कम मूल्यमा मागिसकेपछि को चाहिँ पसले दिमाग सड हुँदैन होइन साथीहरू। एनिवे केही पनि छैन, ठिकै छ। अब त्यो एउटा कानले सुन्ने हो, एउटा कानले पुऱ्याउने हो, उडाउने होइन। अब हजुरले मैले बिहान नै गुड मर्निङ गरिसकेँ होइन। अनि आज असारको 15 गते देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई असार 15 को शुभकामना व्यक्त गर्दै आज असार 15 मा दही चिउरा खानुपर्छ भन्ने हाम्रो चलन छ होइन। अनि त्यही भएर मैले चाहिँ 1 लिटर दही लिइसकेको छु बिहानै। अनि आज अब हुन त त्यस्तो अब हाम्रो नेपालमा त्यस्तै त्यस्तै चाडपर्व धेरै मनाएको भएर नै माथि माथि मन नलागेको कारण पनि त्यही हो होइन। असार 15 नि मनाउनु पर्ने, साउन 15 नि मनाउनु पर्ने, दसैँ नि मनाउनु पर्ने, तिहार पनि मनाउनु पर्ने, लोसार नि मनाउनु पर्ने, सबै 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 मनाउनु पर्ने भएको कारणले अलिअलि जम्मा भएको पैसा नि त्यही के अरे के हो कुरै बिर्से त साथीहरू, चाडपर्वमै सकिहाल्छ होइन। त्यही कारणले अनि मैले चाहिँ असार 15 मनाउनको लागि मैले दही 1 लिटर लिइसकेकी छु। टऱ्याङ 1 लिटर दही लिइसकेकी छु होइन साथीहरू। अनि आज टक्क लगाएर मलाई चाहिँ दही चाहिँ आज असार 15 भएर नै लिएको चाहिँ होइन कि, मलाई मेरो चाहिँ दही चाहिँ एकदम फेभरेट हो। फेभरेट भएर के गर्नु अब, फेरि मेरो चाहिँ रोगले नै खान नहुने हो हुन चाहिँ भए पनि मैले चाहिँ लिएको छु आज होइन साथीहरू। ओके, अब के हो त खोइ, यस्तै हो साथीहरू। हेर्नुहोस् साथीहरू, आज असारको 15 गते पानी ठुलो पानी परेर नै गइसकेको छ। ऊ यसरी छानाको तप तप चुहिरहेको छ। असारको 15 चाहिँ यस्तो भइरहेको छ। अनि ल यस्तो वाउ वाउ भइरहेको छ, वाउ। अनि अब चाहिँ म खानेछु दही चिउरा। मैले बिहान चाहिँ अब हिजोको खाना थियो नि त, अनि त्यो खाना बिग्रिन्छ भने मैले खानै खाएँ बिहान चाहिँ। अब म दिउँसोको खाजा चाहिँ दही चिउरा खान्छु। खाने मुखलाई जुङ्गाले छेक्दैन भनेको यही हो साथीहरू। अब खाना मन लागिसकेपछि परिवार होस् या नहोस् खानुपर्ने हुन्छ होइन। के गर्नु त साथीहरू। ए चिउरा चाहिँ मैले हिजो अस्ति नै लिएर आएकी थिएँ। अनि साथीहरू यस्तो कि अब मान्छेको त होइन अक्रम बक्रम अब हुन्छ नि, दही चिउरा खाँदा अब आँप साँप केरा यताउति खान्छ है। अनि आफ्नो त बजार छेउमा परिन, बजार त बजारै हो कि, तर त्यस्तो फलफुल चाहिँ बजारमा छैन। त्यही कारणले त्यो फलफुल नहालिकन नि यतिकै दही र चिउरा मात्रै खाँदैछु साथीहरू। म चाहिँ दही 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 चिउरा दही चिउरा दही चिउरा दही चिउरा खानु, तर दही चिउरे चाहिँ नहुनुहोस् रे क्या।
असारको 15 चाहिँ यसरी मनाइयो साथीहरू। आज म एक्लै भए पनि हैन। ल त फर्स्ट बाइट हजुरहरूलाई खाएला। अहिले खाइसकेपछि भेट्नुपर्छ। बाबा।
घर
हाम्रो बाजेको गीतै खै हराइहाल्यो,
धानबेदी जान्छ। अहिले 5 बजी आउँछ, 5 बजी।
अघि त गाउनु भएको थियो।
दाजु आजै बेला
यो कमी यो खेल्दैन भएछ।
धानबेदी कहाँतिर पुग्नु
ल तोलो कोबलो भएछ नि त
पिपल्दा।
खालि बाजेलाई मात्रै गीत गाउनु भन्नुहुन्छ, तपाईँ एउटा गाइदिनु त ल भाउजू।
किताब किताब
मलाई त आउँदैन।
ए तल पुग्दैन।
ल है यो भ्लग त दाइले पनि हेर्नुहुन्छ, यो सबिन खालि मोबाइल मात्रै चलाइरहेछ ऊ।
त्यहाँसम्म जानु।
अब म यो हालिदिने हो। ल गाइजहरू, यो असार 15 लागेको छ हाम्रो यहाँ माइली दिदी र यो ममलाई। असार 15 को एउटा गीत जाओस् त ल।
जानेको असारको 15 खाने दाइरा चिउरा, साउन 15 खाने खिर।
छिटो। ए स्कुलको बच्चाहरूको बस पनि आइसकेको छ।
माइलीले त खतरा राखेको होइन है।
म फेकुले त
वाइ कि भन्दा चाहिँ मलाई त
उजी किन्छु
तपाईँ थेगिनु त मलाई चाहिँ अब
के सुबा त
सुँगानी चुरी रम्मा त मुना मुगा तपाईँको सम्झिने खोइ।
म यहाँ होइन।
साथीहरू मैले लिएको अघि 1 किलो आममा जम्मा चारवटा अट्दो रहेछ 1 किलोमा। अनि मैले 1 किलो लिएँ अघि 120 चाहिँ। अनि काँक्रो एउटा छ साथीहरू। अब यो फलफुल पनि खानुपर्ने हुन्छ। पानी मजाले छ त्यता। ओके साथीहरू, आजको लागि भ्लग यति नै उयो छ।